दर्शकबिन नमस्कार, तपाई यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसै गरी सुरु गरौँ आजको विशेष तथा पहिलो खबरबाट। कारागारमा रहेका टोपबहादुर रायमाझी एमालेमा सिफारिस। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै नेकपा एमाले अर्घाखाँचीले विवादास्पद निर्णय गरेको छ। नक्कली भुटानी शरणार्थी काण्डमा पूर्वपक्षका लागि झण्डै 3 वर्षदेखि कारागारमा रहेका एमाले पूर्व सचिव टोपबहादुर रायमाझीलाई समेत उम्मेद्वारको रूपमा सिफारिस गरिएको छ। मंगलबार बसेको एमाले जिल्ला कमिटिको बैठकले रायमाझी सहित 5 जनाको नाम केन्द्रीय नेतृत्व समक्ष पठाउने निर्णय गरेको हो। दर्शकबिन, रवि बालेन र कुलमानले देशलाई निकास दिन सक्दैन प्रभु शाहको भनाई। आम जनता पार्टी जसपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले देश गम्भीर सङ्कटमा रहेको भन्दै देशभक्त र अग्रिम शक्तिहरूबीच एकताको आवश्यकता औँलाएका छन्। मंगलबार बर्दियाको बाँसगढीमा आयोजित आजपाको क्षेत्रीय भेलालाई सम्बोधन गर्दै उनले जेनजी आन्दोलनपछि पनि देश सकारात्मक परिवर्तन नआएको र उल्टै अस्थिरता बढेको दावी गरेका छन्। शाहीले जेनजी आन्दोलनको नाममा अघि आएका नयाँ भनिएका नेताहरू पद र शक्तिको लोभका लागेको आरोप लगाउँदै रवि बालेनले बालेन शाह र कुलमान घिसिङले देशलाई निकास दिन नसक्ने टिप्पणी गरेका छन्। उनले आन्दोलनपछि वैदेशिक हस्तक्षेप बढेको र सरकारले समयमै चुनाव गराउन गम्भीर पहल नगरेको आरोप समेत लगाएका छन्। दर्शकबिन, यसैगरी राष्ट्रिय सभा चुनावमा एमाले काङ्ग्रेस र मधेस केन्द्रित दलसँग मिल्ने नेकपाको निर्णय। नेपाली कम्युनिस्ट पार्टी राष्ट्रिय सभा निर्वाचनमा सहभागी गरेर जाने निर्णय गरेको छ। मंगलबार पुस 22 पार्टी कार्यालय पेरिस डाँडामा बसेको परामर्श समितिको बैठकले राष्ट्रिय सभा निर्वाचनमा नेकपा एमाले नेपाली काङ्ग्रेस र मधेस केन्द्रित दलहरूसँग सहमति गरेर जाने निर्णय गरेको छ। बैठकपछि सहकर्मीहरूसँग बोल्दै नेता प्रकाश गेवालीले भनेका छन्, राष्ट्रिय सभा निर्वाचनका बारेमा जिम्मा संयोजक र सहसंयोजकलाई दिने सम्मानजनक सहमति भयो भने एकताबद्ध भएर जानेछौँ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच आइतबार भएको भेटमा चुनावी तालमेलबारे विषयमा छलफल भएको उनले दावी गरेका छन्। दर्शकबिन, यसैगरी नेकपा एमालेका सचिव महेश बस्नेतले आम निर्वाचनलाई प्रतिगमन सच्याउने आन्दोलनको रूपमा उपयोग गर्ने बताएका छन्। मंगलबार पार्टी कार्यालय च्यासलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै बस्नेतले निर्वाचनलाई आन्दोलनको रूपमा अघि बढाउने बताएका हुन्। प्रतिनिधि सभा निर्वाचनमा बहुमत ल्याउने अवस्थामा एमाले रहेकाले अन्य दलसँग सहकार्य हुँदा उच्च तहका समझदारी र कार्य सहकार्य नहुँदा एमाले चुनावमा होमिने उनले बताएका छन्। बस्नेतले मुलुकलाई निकास दिनका लागि ठूलो दलहरू मिल्दा घोषित मितिमा निर्वाचन हुन नसकिने आशंका कायमै रहेको धारणा व्यक्त गरेका छन्। दर्शकबिन, यसैगरी रासपामा 25,000 तिर्दै उम्मेद्वार बन्न चाहनेको लर्को, हर्क सापाङ भने उम्मेद्वार खोज्दै। विराटनगरका उद्योगी व्यवसायी तेललाल कर्णले आफू मोराङ 4बाट प्रत्यक्ष चुनाव लड्ने भन्दै फेसबुकमा प्रचार सुरु गरेका छन्। उनले चुनाव लड्नका लागि भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा 25,000 शुल्क तिरेर निवेदन पनि दिइसकेको बताएका छन्। सोही क्षेत्रमा अरू दुईजनाले पनि निवेदन दिएको कर्ण बताउँछन्। 2079 सालको निर्वाचनबाट उदाएको रासपाबाट निर्वाचन लड्नेहरूको उत्साहित देखिन्छन्। मोराङको सबै क्षेत्रहरूमा उम्मेद्वार परिसकेको रासपाको मोराङ जिल्ला कोषाध्यक्ष सन्तोष सिंहले बताएका छन्। उनका अनुसार मोराङ क्षेत्र नम्बर 1 र 2बाट 3-3 जना, क्षेत्र नम्बर 3बाट सुनिल दत्त अधिकारी लगायत 3 जनाले निवेदन दिइसकेको र अरू 3 जना निवेदन दिने प्रक्रियामा रहेको, क्षेत्र नम्बर 4बाट तेजलाल कँडाल सहित 3 जनाले निवेदन दिएको र 2 जना प्रतिक्रियामा रहेको, क्षेत्र नम्बर 5बाट 2 जनाले निवेदन दिएको र 6 नम्बर क्षेत्रबाट यादव प्रधान र गुणानन्द महतो गरी 2 जनाले निवेदन दिएका छन्। निवेदन आउने क्रम जारी रहेको छ उनले बताएका छन्। आकांक्षी उम्मेद्वारहरूको संख्या बढ्न सक्छ। निवेदन दिनका लागि अझै 2 दिनको समय रहेको छ। यसैगरी समानुपातिक उम्मेद्वारका लागि 50,000 निवेदनको शुल्क तोकेको रासपाले प्रत्यक्षका लागि 25,000 तोकेको छ। हाम्रो समानुपातिकमा दर्ता शुल्क 50,000 छ, प्रत्यक्षमा 25,000 छ। यदि कुनै उम्मेद्वार सक्षम छन्, उनले समाज र देशलाई योगदान दिएका छन् र उनी राजनीतिमा आउन चाहन्छन् तर पैसा छैन भने पार्टीले नगर तह वा वडा कार्यालयबाट सिफारिस लिएर आएमा दर्ता शुल्क निशुल्क गर्ने प्रावधान पनि राखिएको छ उनले बताएका हुन्। पार्टीको हालै भएको निरपक्ष बालेन कुलमान रासपा एकताका कारण केही प्राविधिक काम बाँकी रहेको र ती काम सकिए लगतै प्रत्यक्षतर्फका उम्मेद्वारको नामावली सार्वजनिक गरिने तामाङले जानकारी दिएका छन्। अहिले तीन पक्षको मिलन आएको अवस्थामा केही कार्य त्रुटि भएको छ। हामीले परीक्षण लगत्तैमा भएका सिस्टम मिलाउन लागेका छौँ उनले बताएका हुन्। दर्शकवृन्द, यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले 3 जना मन्त्रीहरूलाई राजीनामा दिन आग्रह गरेकी छन्। राजनीतिक गतिविधिमा बढी केन्द्रित भएको पाइएको भन्दै प्रधानमन्त्रीले ऊर्जा मन्त्री कुलमान घिसिङ, खेलकुद मन्त्री बब्लु गुप्ता र सञ्चारकर्मी मन्त्री जगदीश खरेललाई राजीनामा दिन सुझाव दिएको एक मन्त्रीले जानकारी दिएका छन्। प्रधानमन्त्रीको यो कदम सरकारको कार्यक्षमता र अनुसन्धान कायम गर्नका लागि उठाइएको बताइएको छ। दर्शकवृन्द, यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी आम निर्वाचनमा काङ्ग्रेस र एमालेसँग गठबन्धन नहुने बताएका छन्। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको परामर्श बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै संयोजक प्रचण्डले यस्तो बताएका हुन्। साथै रवि लामिछानेलाई आफूले अप्ठ्यारो अवस्थामा पनि साथ दिएको र आफ्नै मन्त्री परिषद दुई पटक गृहमन्त्री बनाएको भन्दै प्रचण्डले रवि बालेन बीचको गठबन्धनबाट डराउनु पर्ने अवस्था नरहेको बताएका छन्। प्रचण्डले पार्टीको एकतापछि प्रवासको एकता सभाका लागि भारत भएको तर औपचारिक भेटघाट नभएको धारणा राखेका छन्। यस्तै उनले राष्ट्रिय सभा निर्वाचनमा अन्य दलसँग तालमेल गर्ने सहमति नभएको दावी गरेका छन्। राष्ट्रिय सभामा 3वटा सिट लिने गरी अन्य दलसँग तालमेल गर्न सहमति नभएको दावी गर्दै उनले आफ्नो दलको मतभार अनुसार सिट पाउने अधिकार नेकपाको रहेको उल्लेख गरेका छन्। दर्शकवृन्द, यसैगरी बालेन प्रधानमन्त्री बन्ने हो भने पहिला जेनजीका माग पूरा गर्नुपर्छ, दुर्गा प्रसाईको भनाई। मेडिकल व्यवसायी तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेनलाई चुनाव लड्ने र देशको प्रधानमन्त्री बन्ने हो भने पहिले जेनजीको माग पूरा गर्न चुनौती दिएका छन्। मंगलबार जेनजी र महा अभियान सहित राष्ट्रियवादी समूहहरूको संयुक्त जनआन्दोलनमा घोषणा सभामा बोल्दै प्रसाईले यस्तो बताएका हुन्। म भदौ 23 गतेको आन्दोलनमा सहभागी हुँदा बालेनजीले कुनै राजनीतिक दलका नेता र बौला अभियन्ताहरू नआउनु होला भन्नुभयो। म होइन, तपाईँ बौला हो। तपाईँलाई चुनाव लडेर देशको प्रधानमन्त्री बन्ने इच्छा छ भने पहिलो जेनजीका माग पूरा गर्नुहोस्, प्रसाईको भनाइरहेको छ। यस्तै उनले जेनजीको अगुवा रक्षा बमप्रति पनि आलोचना गरेका छन्। दर्शकवृन्द, यसैगरी प्रधानमन्त्रीको दबावपछि कुलमानले भने राजीनामा समयमै दिन्छौँ। ऊर्जा मन्त्री कुलमान घिसिङले समयमै राजीनामा दिने प्रतिक्रिया दिएका छन्। सोमबारको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलसँग आबद्ध भएका मन्त्रीहरूलाई पदबाट राजीनामा दिएर जान निर्देशन दिएको विषयमा मंगलबार पत्रकारहरूले सोधेको प्रश्नमा घिसिङले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले भनेका छन्, समय आएपछि दिन्छौँ। त्यसपछि पत्रकारले सोधे, राजीनामा चाहिँ दिने नै हो सोधेपछि उनले भनेको हो। चुनाव नजिकिँदै जाँदा केही मन्त्रीहरू राजनीतिक क्रियाकलापमा लागेको र उनीहरूको दलमा नै आबद्ध भएकाले प्रधानमन्त्री कार्कीले सोमबारको बैठकमा अब तत्काल पद छोड्न भनेकी थिइन्। सरकारमा सहभागी भएपछि कुलमान घिसिङको संरचनामा उज्यालो नेपाल पार्टी गठन भएको थियो। अध्यक्ष अनुप कुमार उपाध्यक्ष रहेको उज्यालो नेपाल पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकता गरेको छ। दलका बैठक र राजनीतिक कार्यक्रममा भने घिसिङ प्रत्यक्ष सहभागी हुँदै आएका छन्। निर्दलीय भनिएको चुनाव सरकारमा मन्त्री नै राजनीतिक गतिविधिमा सक्रिय हुन थालेको भन्दै आलोचना हुँदै आएको छ।